जस्तो तपाईँलाई म यहाँ देखाउँछु, तपाईँले चाहिँ यो तपाईँले एप्लिकेसन बनाउनलाई मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाईँ मोबाइलमा एउटा सानो फन्ट हुन्छ, त्यसमा सिकाउन अप्ठ्यारो भएको हुनाले मैले तपाईँलाई यो डेस्कटपबाट सिकाएर आएको होइन। तपाईँले मोबाइलबाट मजाले गर्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ यही मोबाइल admob.com भनेर हानिदिनु भयो भने तपाईँले चाहिँ यस्तो किसिमको साइट खुल्छ। यहाँ आइसके पछाडि तपाईँले यसको बारेमा मजाले हेर्न सक्नुहुन्छ है। एक्सपिरियन्स भन्छ, यहाँ सबै कुराहरू भन्छ। अब तपाईँले यहाँ छ, अलि मुनि आइसके पछाडि यहाँ ड्राइभ रेभेन्यू भन्छ। अब यहाँ see how much you could earn from AdMob भन्छ। यहाँ गइसके पछाडि तपाईँले सेलेक्ट रिजन भन्छ। हामी चाहिँ कहाँ हो, हामी एसिया, अर्थात् यहाँ फरक फरक कन्ट्री फरक फरक हुन्छ है। यहाँ युरोपको फरक हुन्छ, नर्थ अमेरिकाको, साउथको फरक हुन्छ। हामी एसिया हो, एसियाको हेरौँ है त। अब सेलेक्ट अ डिभाइस हुन्छ। अब तपाईँ कुनमा एन्ड्रोइडमा गर्ने हो आइओएसमा गर्ने, हामी चाहिँ म्याक्सिममको चलन एन्ड्रोइड हो, एन्ड्रोइडमा गर्ने। अब तपाईँ क्याटेगोरीमा भन्छ, यहाँ क्याटेगोरीमा तपाईँ कस्तो किसिमको एप्लिकेसन बनाउनुहुन्छ, जस्तै बुकसँग बनाउनुहुन्छ कि अटो भेहिकल सम्बन्धी रिलेटेड बनाउनुहुन्छ कि होइन, बिजनेससँग बनाउनुहुन्छ कि इन्टरटेनमेन्ट बनाउनुहुन्छ कि। जस्तै म अब एजुकेसन सम्बन्धी केही एउटा बनाउँछु है, केही बच्चाहरूलाई सिकाउने खालको एउटा एप्लिकेसन बनाउँदाखेरि चाहिँ कति कमाइ हुँदो रहेछ त हेरौँ है त। क्यालकुलेट गरौँ। यहाँ क्यालकुलेट गर्दाखेरि यहाँ देखाउँछ। अब ल एसियामा तपाईँको 50,000 मान्छेले चाहिँ डाउनलोड गर्यो भने पर मन्थ एक महिनामा $2700 है, 2706 रुपियाँ भने जस्तै तपाईँ $2700 भने कति हो यहाँ नेपालीमा कन्भर्ट गर्नु है त। अब तपाईँ $2700 तपाईँ यदि यहाँ कमाइ हुन्छ भने तपाईँको यहाँ कति भयो, 3,61,000 रुपियाँ कमाइ हुँदो रहेछ एउटा एप्लिकेसनबाट एक महिनामा। यदि राम्रो एप्लिकेसन बनाउन सकियो, एकदम मान्छेले डाउनलोड गर्यो भनेपछि तपाईँको 3,61,000 एक महिनामा एउटा एप्लिकेसनबाट कमाउन सकिन्छ है। यसरी हामीले मजाले कमाउन सक्छौँ। अब तपाईँको जस्तै यो युजरको आधारमा पनि हुन्छ। जस्तै तपाईँले यसलाई चाहिँ अलिकति अगाडि बढाइदिनु भयो भनेपछि जस्तै यहाँ कति कमाइ हुन्छ होला हेर्नु, 50,000 मात्र हुँदाखेरि यति थियो भने 1 लाखले मात्रै तपाईँको जस्तै 57,000। अब तपाईँको 2 लाखले मात्रै यो एप्लिकेसन डाउनलोड गर्न पाइदियो भने, तपाईँको एप्लिकेसन 2 लाख मान्छेले मात्रै डाउनलोड गर्न गर्यो भनेपछि कति कमाइ हुन्छ यहाँ $10,916। जो पपुलर एप्लिकेसनहरू हुन्छन् तिनीहरूले त कति कमाउला आफै सोच्नुहोस् होइन। अब तपाईँ एसियाको ठाउँमा जस्तै युरोप बनाउनुहुन्छ होइन, एन्ड्रोइडै बनाउनुहुन्छ भनेपछि अब यहाँ जस्तै म अटो भेहिकल सम्बन्धी बनाउँछु भनौँ कि, अब भनेपछि यहाँ एकदम कम हुँदो रहेछ, अटो भेहिकलमा कम हुँदो रहेछ, यो 50,000मा $693 मात्रै हुँदो रहेछ। अब तपाईँले कस्तो किसिमको बनाउने भनेर अब आफै सोच्नु होला। अब त्यसपछि हामीले अब यसमा अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने त्यो कुराहरू सिकौँ है त। सुरुमा अकाउन्ट क्रिएट गर्नु चाहिँ हामी कसरी क्रिएट गर्न सक्छौँ त्यो कुराहरू सिक्नेछौँ। अब अकाउन्ट क्रिएट गर्नुको लागि जस्तै तपाईँले यहाँ गएर तपाईँले साइन अप गरिदिनु भने यहाँ साइन अप गरिदिनुहोस्। साइन अप गरिसकेपछि तपाईँको यहाँ तपाईँको जिमेल देखाउँछ, तपाईँ त्यही जिमेललाई सेलेक्ट गरिदिनु होला। मैले यही जिमेलको चाहिँ यहाँ पासवर्ड यसमा राखेर नेक्स्ट गरिदिन्छु है। अब त्यसपछि यहाँ let's get you started भन्छ। यहाँ गएर तपाईँले यसलाई यहाँ गएर माथिकोलाई त्यहाँ उ लगाइदिनुहोस् होइन, यस लगाइदिनुहोस्। तलको चाहिँ अब यहाँ कन्ट्री भन्छ, यहाँ कन्ट्री तपाईँको कन्ट्री चुज गरिदिनुहोस्। यहाँ म नेपाल होला चाहिँ नेपाल चुज गरिदिन्छु। यहाँ नेपाल छँदैछ, नेपाल मैले चुज गरिदिएँ। त्यसपछि यहाँ सबै कुरा गरिसकेपछि I have read and accept the agreement भनेर यहाँ छ टिक मार्क लगाइदिनुहोस्। टिक मार्क लगाइसके पछाडि यहाँ तपाईँले स्टार्ट युजिङ एडमोब भनेर तपाईँ यहाँ यो गरिदिनुहोस् है। अब त्यसपछि यहाँ कन्टिन्यू टु एडमोब भन्ने छ, यहाँ जानुहोस्। अब यति गरिसके पछाडि हाम्रो चाहिँ यो गुगल एडमोब भन्ने चाहिँ एप्लिकेसन यो बनाउने बेला यो चाहिँ हाम्रो चाहिँ यो साइट चाहिँ रेडी भइसक्यो है। यो एडमोब भनेको कस्तो हो भने तपाईँको विज्ञापनको लागि हो है। यो कस्तो भने हाम्रो एप्लिकेसनमा विज्ञापन बजाउनु पर्ने हुन्छ। एप्लिकेसनमा विज्ञापन बजाउनुको लागि यो साइटबाट चाहिँ हामीले विज्ञापन लिन्छौँ। पछि यसमा कनेक्ट गरिसके पछाडि त्यसमा यो बनाइसके पछाडि यो हाम्रो चाहिँ यो विज्ञापनको लागि यो साइट चाहिँ रेडी भयो है, गुगल एडमोब रेडी भइसक्यो। त्यसपछि यहाँ हामी यहाँ पेमेन्टमा जान्छौँ। अब पेमेन्ट गइसके यहाँ एड पेमेन्ट एकाउन्ट गर्छौँ है।
अब एड पेमेन्ट इन्फर्मेसन यहाँ खुल्छ। यो यहाँ खुलिसके पछाडि जस्तै तपाईँको यहाँ यो चाहिँ इन्डिभिजुअलै हुन्छ, ठिक छ। अनि त्यसपछि नेम एन्ड एड्रेस हुन्छ, तपाईँको आफ्नो चाहिँ डकुमेन्टमा जे नाम छ त्यही राख्नु होला। मेरो यही छ, ल यही राखिदिएँ मैले। अनि एड्रेसमा जस्तै मैले सुदूरपश्चिम भनेर राखिदिएँ एड्रेस वानमा, सिटीमा धनगढी राखिदिन्छु। अनि पोस्टल कोड, तपाईँ पोस्टल कोड आउँदैन भने पोस्टल कोड अफ धनगढी भनेर राखिदिनु, त्यहाँ आइहाल्छ, 10,900 हो, मैले त्यो राखिदिन्छु। अब तपाईँको फोन नम्बर अप्सनल हो, फोन नम्बर नराखे पनि हुन्छ है, त्यो केही पर्दैन। जस्तै मैले यहाँ नामको ठाउँमा मैले आफ्नो नाम राख्नु पर्थ्यो, मैले आफ्नो नाम चाहिँ राखिनँ यहाँ, र तपाईँ आफ्नो नाम राखे पनि हुन्छ, नभए यहाँ यही ठिक छ होइन, मेरो नाम यही ठिक छ। अनि त्यति गरेपछि यहाँ तपाईँले सबमिट गरिदिनुहोस् है। अब त्यसपछि अब हाम्रो यहाँ टेक्स्ट फर्म भन्ने हुन्छ, यहाँ टेक्स्ट फर्म आउँछ। अब तपाईँले जस्तै यहाँ टेक्स्ट फर्म पनि भरिदिनु होला, यहाँ केही पनि छैन। टेक्स्ट फर्ममा एड टेक्स्ट इन्फर्मेसन भन्ने छ, यो टेक्स्ट फर्म भरिदिनु भयो भने तपाईँको पैसा भने $100 भएपछि जस्तै त्यो गुगल एडसेन्सले पैसा हामीलाई दिन्छ, त्यसै गरेर यसले पनि हामीलाई पैसा गुगलकै प्रोडक्ट हो, यो पनि गुगल के अरे एडमोब भनेको यो गुगल प्रोडक्ट भएर तपाईँलाई पनि त्यसै दिने हो। गुगल यहाँ टेक्स्ट फर्ममा पनि जस्तो युट्युबमा भर्नु त्यस्तै भर्न मिल्छ यहाँ। त्यसपछि तपाईँको यहाँ भेरिफिकेसन छ है, यहाँ भेरिफिकेसन पनि छ, यो भेरिफिकेसन पनि जरुरी छ है, जरुरी भेरिफिकेसन गर्नै पर्ने हुन्छ। तर अहिले चाहिँ किन यो हाम्रो चाहिँ सबमिट भएको छैन, यहाँ के भन्छ पेमेन्ट सेटअप इन्कम्प्लिट भन्छ, हाम्रो इन्कम्प्लिट भएको छैन अहिले है। यहाँ फिक्स it गरिदिनु भयो भने तपाईँको यहाँ जस्तै यो फिक्स it गरिदिनु भयो भने यहाँ आउँछ, यो पेमेन्ट एड्रेसमा यहाँ आउँछ, सबै कुराहरू यसरी हामीले चाहिँ भर्न सकिन्छ। यो टेक्स्ट फर्म भरेपछि बल्ल त्यसपछि भेरिफिकेसन आउँछ। भेरिफिकेसन तपाईँले मजाले अब भेरिफिकेसनको लागि जस्तै हाम्रो यहाँ दिएको छैन अहिले, तपाईँ भेरिफिकेसनको लागि जस्तै आई कार्डहरू भयो होइन, अब तपाईँको नेसनल I card होला, जस्तै नेसनल I card छ, अनि हाम्रो चाहिँ नेसनालिटी I card के अरे त्यो नागरिकताहरू छ, अनि तपाईँ ड्राइभिङ लाइसेन्सहरू भयो, यस्तो कुराहरूबाट हामीले चाहिँ यसले चाहिँ भेरिफाई गर्न सकिन्छ है। सो तपाईँले यो गुगलको प्रोडक्ट गुगल एडमोब भन्ने तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुभयो भने अब चाहिँ हामीले चाहिँ यो अकाउन्ट क्रिएट गरिसके पछाडि यहाँबाट हामीले चाहिँ एडभर्टाइजमेन्टहरू लिने हो। खासमा चाहिँ हामीले यो यहाँबाट एडभर्टाइजमेन्ट लिइसके पछाडि चाहिँ हामीले चाहिँ मोबाइल एप्लिकेसनहरूमा प्लस त्यसपछि हामीले चाहिँ वेब ब्राउजरहरू चाहिँ बनाएर त्यसमा चाहिँ हामीले चाहिँ सो गराउने हो कि यो एडभर्टाइजमेन्ट त्यहाँ सो गराइसके बापत हामीले चाहिँ त्यसको चाहिँ रिटर्न पाउने हो कि त्यहाँबाट चाहिँ हामीले पैसा पाउने हो। त्यो एडभर्टाइज जो त्यो हाम्रो विज्ञापन बज्छ, विज्ञापन बजे बापतको पैसा हामीले चाहिँ यसले चाहिँ गुगल एडमोबले चाहिँ हामीले चाहिँ पेमेन्ट दिने हो कि। अब हामीले चाहिँ यसरी यहाँबाट कमाउन सक्छौँ। योभन्दा नेक्स्ट भिडियोमा चाहिँ अब हामी चाहिँ मोबाइल एप्लिकेसनहरू कसरी बनाउने, अब त्यसपछि वेब ब्राउजरहरू चाहिँ कसरी बनाउने, वेब ब्राउजरमा कसरी हामीले चाहिँ यसलाई कनेक्ट गरेर त्यहाँ चाहिँ विज्ञापन हामी सो गर्ने हो, विज्ञापन सो गरिसके पछाडि हामीले त्यहाँबाट कसरी अर्निङ गर्ने त्यो नेक्स्ट भिडियोमा सिक्नेछौँ। अब तपाईँले अन्तिममा एउटा सानो रिक्वेस्ट पनि गरेँ मैले, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्थ्यो र च्यानललाई तपाईँले अन्तिमसम्म हेरिराख्नु भएको थियो, अन्तिमसम्म तपाईँ पुग्नु भएको छ भनेपछि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरेर तपाईँले चाहिँ भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर एकदम सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। र यदि यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू छन् भने चाहिँ उहाँमाझ पनि एउटा सेयर गरेर तपाईँले उहाँसम्म पुर्याइदिनु होला।